जिउसे, यहाँहरूलाई मैले योभन्दा अगाडि थुलुङ राई जातिको परिचय, उत्पत्ति, धर्म संस्कार आदिको बारेमा जानकारी गराएको थिएँ र थुलुङ जातिहरूले मनाउने विभिन्न खालका संस्कारहरूमध्ये जन्म, न्वारान, पास्नीको बारेमा यहाँहरूलाई मैले योभन्दा अगाडि नै जानकारी गराइसकेको छु। अब चौथो नम्बरमा रहेको छ थुलुङ जाति राईहरूले मनाउने गरेको संस्कार मध्ये छेवार। छेवार भनेको चाहिँ छोरो मान्छेको लागि केश काट्ने पनि भनिन्छ यसलाई। अब यो छेवार चाहिँ कसरी गर्ने गरिन्छ भन्ने कुरा म यहाँहरूलाई सरसर्ती जानकारी गराउने अनुमति चाहन्छु। थुलुङ राई जातिको छोरा जन्मेको कम्तीमा 6 वर्षको भएपछि छेवार गरिन्छ। छेवार गर्दा एक किसिमको राम्रो साइत वा दिन बार जुराएर कन्याकेटीलाई टपरीमा केश थाप्न लगाएर माउलीका तर्फबाट आफ्ना भानाभान्जाबाट केश काट्न लगाउने चलन छ। केश कटाउने कार्य सकिएपछि नयाँ दौरा सुरुवाल लगाइदिने चलन छ। त्यसपछि घर परिवारका सदस्यदेखि लिएर अन्य मान्यजनहरूबाट टीका लगाई दक्षिणा दिने काम हुन्छ। लगत्तै भोज भतेरको कार्यक्रम पुरा गरी छेवार कार्य सम्पन्न गर्ने चलन थुलुङ जातिका राईहरूमा रहेको छ, जुन चाहिँ छोरोको 6 वर्षको उमेर पुरा भइसकेपछि, कम्तीमा 6 वर्षको छोरो भइसके पछाडि केश काट्ने चलन छ, त्यसैलाई छेवार भन्ने गरिन्छ।